1.5 महिनादेखि फुल्छ, तर हामीले फुल्न दिनु हुँदैन। अब तिहार त पछि छ।
पछि छ।
यसरी कोपिला आएकोलाई चाहिँ पिन्चिङ गरेर कोपिला चुड्दै गर्नुपर्छ क्या उहाँहरूले। उहाँले चाहिँ राम्रो फल्छ हेर्नुहोस् न, अब दानाहरू दिन्छ यसले होइन।
यसलाई पाम भन्दा मिलो।
एरिका पाम भन्छ सर यो। यसलाई हजुरले गमलामा लगेर यो प्लास्टिक सरक्क काटेर गमलामा मल माटो दिएर रोप्नुभयो भने चाहिँ यो फुल्न थाल्छ। विभिन्न कलरमा हुन्छ हुन चाहिँ यो।
घर बाहिर छतमा अथवा विभिन्न ठाउँमा मिलो।
घरको बाहिर मिल्यो। ड्रप सितारा यो चाहिँ गमलामा लाउने बाह्रै मास फुल्नेहरू। यस्तो हेर्नु न, यहाँ यस्तो झिरिरी, हजुर यो झिरिरी भएर फुल्छ, तर यो एकदम राम्रो भेराइटी हो यो पनि बाह्रै मास हुन्छ।
ए गजब फुल्दो रहेछ नि त यो त।
यो पिङ्क र सेतो देखाएको थिएँ नि, अब यो रातो हेर्नु न, यत्रो सानो गमलामा एकदम राम्रो नि।
हो, झ्याप्पै फुलेको छ है यो त।
यो त हाइब्रिडहरू अल्गो जाँदैन झ्याप्प। अब यो फुल्दै
यसको हाइट हदै भए कतिसम्म जान्छ?
अब यसलाई भुइँमा लाग्यो भने 3-4 फिट बनाउन सकिन्छ, नत्र गमलामा चाहिँ पोथ्रे नै हुन्छ सर।
ए अँ,
सानो खालको सेतो सेतो फुल्छ हेर्नु, कोपिला कसरी लागेको छ होइन। अब यो चाहिँ मधुकामिनी फ्लावर हो।
यो त आफै तपाईँले काटे हो कि यस्तै हुन्छ हौ?
होइन होइन, यो त जन्मजातै यस्तो हो सर। यो मन्स्टेरा भेराइटीको यहाँ हेर्नु है, नयाँ पत्ता आयो नि यहीँ।
अहो अँ अँ,
अब मैले काटेको भन्दा पनि यो आफै फक्रिँदैछ। अब यो पुरानो थियो होइन,
यो छिपेको पात, यो कलिलो पात।
यो कलिलो नयाँ पात कालो खालको अङ्गुर। अब यहाँ हेर्नुहोस् न, फल्नै थालेछ नि त।
हो हो, यो नि दाजु,
अब यो अङ्गुर हो, अब यसको पाक्ने सिजन चाहिँ अझै 1-1.5 महिना 2 महिना लाग्छ।
अहिले तपाईँको टनेलमा अङ्गुर फल्न थालेको छ।
हजुर
तपाईँ मात्रै फलाउने कि अरूलाई पनि बिरुवा दिनुहुन्छ?
होइन, अरूलाई पनि दिन्छ सर। म अस्ति दुईवटा खाइयो पो, यहाँको दुईवटा खाइयो, त्यहाँ फल्याएको छ, यहाँ फल्याएको छ, हेर्नुहोस् न।
ला, अनि यहाँको खाइयो, यहाँ फलिरहेछ।
अब यो चाहिँ अहिले ताइवानी पिङ्क अम्बा भन्छ, एकदम राम्रो। अब यो हाम्रो माथि बर्नेको भाइरल सिरिज तयार गरिरहेछ, रातो खालको होइन। अब यसमा यो रातोबाट अब यसलाई चाहिँ तपाईँको ह्याङ्गिङ गमलामा हालेर यस्तो झुन्डाउँदा राम्रो आउँछ।
यो रातै फुल्छ? ठक्क कहाँ कहाँ झुन्ड्याउन मन लाग्छ।
अब यो अहिले यस्तो छ, पछि पिङ्क कलर पुरा डार्क पिङ्क आउँछ क्या यसमा।
दाइ हजुर नमस्कार, हजुरको परिचयबाट सुरु गरौँ।
नमस्कार हजुर, नमस्कार। मेरो नाम चाहिँ ऋषिप्रसाद चापागाई हो।
ए हजुर,
म अहिले हाल यहाँ लक्ष्मीपुर कन्काई 8मा सानो नर्सरी गर्छु।
फुलको व्यवसाय कति साल भयो यो यसो गरेको?
हजुर हजुर। अब गर्न त मैले गरेको 12-13 वर्ष भयो सर। यहाँ चाहिँ गरेको 9-10 वर्ष भयो।
हजुर, यहाँ चाहिँ 9-10 वर्ष भयो।
यहाँ 9-10 वर्ष भयो। पहिला मोरङमा गरेँ अब मैले
सबै त्यो मोरङ अनि यहाँ दुईतिरकै गरेर जम्मा कति साल भयो?
15 वर्ष भयो सर मैले गरेको।
फुल व्यवसाय नछोड्ने दाइ अब?
होइन, अब जीविका उपार्जन गर्न केही गर्नै पर्छ होइन सर। अब हामीले पहिलेदेखि अब कृषि नै अपनायौँ, अब दुःख सुख व्यवहारिकता चलेकै छ, छोडिँदैनौँ सर।
हजुर,
यसैमा लगानी गरेर बरु सानोतिनो गरिराखेकै छ।
बाँकी तपाईँका जीवनका अन्तरङ्गहरू बिचबिचमा सोध्दै जाउँला। आज चाहिँ तपाईँको फुलबारीमा मजाले आएका छौँ। अरूलाई फुल देखाइएन भने मजा आउँदैन क्या दाइ।
हजुर हजुर, हो सर, हो।
यहाँ एउटा रातो फुल फुलिरहेको छ, के हो दाइ यो?
ए हजुर सर, त्यो असारे फ्लावर भन्छ सर, हाइब्रिड असारे हो। यो चाहिँ बाह्रमासे बोट हो है।
यो
यो चाहिँ राम्रो फुल्छ नि त।
एकचोटि फुल्न सुरु गरेपछि जहिल्यै फुल्छ यो?
लगभग तपाईँको 3-3.5 महिना फुल्छ, त्यसपछि बोट रहन्छ, यो बोट मर्दैन, त्यो चाहिँ रहन्छ।
ए दाइ, यो बाह्रमासे यति राम्रो फुलिरहेको छ, यसको आयु भन्यो भने त कति वर्षसम्म टिक्छ यो?
हजुर, आयु त तपाईँलाई यो बाह्रमासे बोट भनिन्छ, तपाईँलाई 12-15 वर्ष त जान्छ होला हौ सर। यो नयाँ प्रजातिको फ्लावर हो कि।
तपाईँले चाहिँ यहाँ राख्नु भएको छ, तपाईँकामा चाहिँ अक्सर मान्छेहरू फुल किन्न आउने हुन् क्या।
हजुर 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 हजुर।
यो फुललाई कसरी रोप्ने हो उहाँ लगेर चाहिँ?
होइन, त्यो त हामी बताइदिन्छौँ सर। अब यसमा पटमै आएको बिरुवा हुन्छ, त्यो पटमा आएको बिरुवा चाहिँ अब गमलामा पनि रोप्न सकियो, माटोमा पनि सकिन्छ होइन।
हो,
अब गमलामा रोप्दा चाहिँ त्यो पट चाहिँ प्लास्टिकको पट चाहिँ ब्लेडले फालिदिने हो।
फालिदिनु पर्यो।
त्यो डल्लैसहित मल माटो मिसाएर चाहिँ मजाले गमलामा रोप्दाखेरि यसरी नै फुलाउन सकिन्छ नि।
तपाईँसँग जोडिने फुल किन्ने ग्राहक अथवा तपाईँलाई दाजु भनेर आउने मान्छेलाई यो सिकाएरै पठाइदिनुहुन्छ।
हजुर, सिकाएर पठाउँछौँ हामी, यसरी रोप्नु होला भनेर।
यहाँ अरू पनि छ दाइ, यो बिचमा यो अझै यो गेटको छेउमा त्यो रातो सँगसँगै अरू पनि छ।
हजुर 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 सर।
अलिकति यसको व्याख्या गरौँ न, के के छ यहाँ?
अब यो भनेको मुसुन्डा फ्लावर भन्छ एउटा हजुरको, त्यो ओरेन्ज कलरको भइहाल्यो सुन्तोले, एउटा व्हाइट कलरको यतापट्टि छ होइन सर, यो व्हाइट भइहाल्यो।
ओरेन्ज कलरको यहाँ हो। हो, ए
अब यो चाहिँ अब यो पाम भेराइटी एरिकाहरू हो। यो चाहिँ बिउको लागि लगाएको, यति राम्रो फल्छ हेर्नुहोस् न। अब दानाहरू दिन्छ यसले होइन।
यसलाई पाम भन्दा मिलो।
एरिका पाम भन्छ सर यो।
एरिका पाम ठ्याक्कै गेटैमा लाउनु भएको छ तपाईँ।
यो चाहिँ सोको लागि पनि राम्रो भयो, दुई साइडमा छ।
अरू मान्छेलाई, यही भिडियो हेर्ने मान्छेलाई पनि दाजुकोमा यो एरिका पाम भनेको चाहिँ तपाईँहरूले पनि गेटको छेउमा मजाले लाउन मिल्छ है भन्न मिल्यो?
मिल्छ मिल्छ हजुर, अलिकति स्पेस राम्रो हुँदा यसरी लाउँदा होइन, अब शीतल पनि हुन्छ एक किसिमको यसले।
हो।
अनि यसले चाहिँ के छ भने यो एरिका लगाइसकेपछि यसको फुलमा चाहिँ मौरी आकर्षण हुन्छ क्या सर, यो मौरी आकर्षण हुन्छ होइन।
ए हजुर हजुर,
त्यसले गर्दाखेरि मौरी उत्पादनको लागि चाहिँ एकदम राम्रो हो यो।
यसको रस मौरीलाई मिठो लाग्दो रहेछ,
मिठो हुन्छ, गुलियो हुन्छ। अब केटाकेटी तारी भनेर पनि खान्छन् होइन।
खान्छन्।
अब
यो यसको बिरुवा कत्रो हुन्छ बेच्ने बेलामा चाहिँ?
होइन, बेच्ने हजुरलाई अब यो 2 वर्षको बिरुवाहरू हामीले यसरी राखेको छ।
यो 2 वर्षको यसैको बिरुवा हो।
हजुर हजुर, यसैको 2 वर्षको बिरुवा यो राखेको छ। अब
कति छन् दाइ यसका बिरुवा अहिले?
नयाँ तयार हुँदैछ कि।
यो जुन दाना देखियो नि, यसको बिउ हुन्छ?
हजुर, बिउ हुन्छ नि, बिउकै लागि चाहिँ राखेको मैले।
ए भनेपछि अब यसबाट उत्पादन हुन्छ।
अब यो पाकेपछि यसबाट चाहिँ उत्पादन गर्ने लगभग हजुरको 2 महिना पछाडि यो तयार हुन्छ, तयार हुन्छ।
कहिले पाक्छ दाइ यो? तयार हुन्छ। यसलाई नि दाजु, यो 2 वर्षको बिरुवा भन्नुभयो, आम घर सजाउने दाजुभाइ अथवा दिदीबहिनीहरूले यो एउटा बिरुवाको यो जुन प्लास्टिकको थैली सहित छ नि, यसलाई कति पर्छ?
हजुर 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 हजुर, एरिका। हजुर हजुर हजुर। अब यो 2 वर्ष बिरुवाहरू हामी सर 800, 1000, 1200 हेरी हेरी बेच्छौँ, अलिक ठुलोहरूको अलिक
कति क्वान्टिटी लानुहुन्छ अलिकति मिलाउन भने सकिन्छ।
मिलाएर दिन्छौँ। यसको सानो बिरुवाहरू त्यसो त 100 रुपियाँमा पनि आउँछ, 60 रुपियाँमा पनि आउँछ होइन, त्यो त साइज हेरेर हुन्छ हजुरको।
ए दाजुकोमा यहाँ नर्सरी छ, यहाँबाट बिरुवा पाउँछ है भनेर धेरै थाहा भइसक्यो होला है।
हजुर हजुर,
अब चाहिँ
लगभग थाहा भयो सर। त्यही माथि म आफै मार्केटिङ गर्छु नि त, मेरो 4-5 वटा बजार छ, आफै हिँड्छु, मेरो गाडी छ सानो।
आफै हिँड्नुहुन्छ। अहिले त्यहाँ गाडी पनि देखाउला, गाडीमा आफै चढ्ने आफै जाने।
हजुर हजुर, आफै ड्राइभर हो, आफै लगेर बसेर बेच्ने हो।
ऊ त्यहाँ पर एउटा बिरुवा के को देखियो, म चाहिँ चिन्दिनँ, दाइले फेरि चिन्नु।
त्यो अशोका हो सर, अशोका गाछ हो, त्यो पनि घरमा अगाडि सजाउनको लागि चाहिँ प्रयोग हुन्छ।
अशोका ठ्याक्कै घरको अगाडि,
हजुर, घरको अगाडि सानो पोथ्रे बोट हुन्छ, सट्ट तल पत्ता झरेर एक किसिमको सिनै हो त्यो पनि।
यो अर्काको घर सजाइदिनुपर्छ भनेर आइडिया बटुलेको 15 वर्ष भयो।
भयो सर, भयो।
यसो गर्दाखेरि आफूलाई एउटा व्यापारको पाटो त छ, कसै कसैका घरमा गएर आफ्नाबाट लगेका बिरुवा यसो जाएका देख्नु भएको छ काहीँ काहीँ?
हजुर छ हजुर, देखेको छु सर, देखेको छु। कतिपयले त अब हाम्रोबाट सिन प्लान्टहरू पनि लानुहुन्छ, अनि त्यो सिन प्लान्टहरू चाहिँ उहाँहरूकोमा राम्रो भइसकेपछि बिरुवाहरू उत्पादन हुन्छ क्या, त्यो पनि हामीलाई चाहिँ दिनुहुन्छ, उहाँहरूले बजारमा ल्याइदिनुहुन्छ, हामीले साटेर अर्को बिरुवा पनि दिन्छौँ,
ए ए दिने मात्रै होइन, दिने लिने दुइटै गरिन्छ।
लिने पनि काम गर्छौँ हामी। हामीले दिएका बिरुवाहरू बढेर त्यहाँबाट उत्पादन भयो बिरुवाहरू भने चाहिँ उहाँहरूले ल्याइदिँदा त्यो बिरुवा बापत चाहिँ हामी कुनै अर्को बिरुवा उहाँहरूलाई गिफ्ट सरै दिन्छौँ।
अरूका ठाउँमा चाहिँ सयपत्री छैन, तपाईँकोमा फुलिरहेछ।
अब यो तिहारको लागि तयार गरेको सर मैले, तिहारको लागि चाहिँ हाम्रो भाइटिकाको लागि
यो बिउ
बिउ हाइब्रिड हो सर, यो कर्मा भेराइटीको हाइब्रिड बिउ हो।
ए
अब यो चाहिँ यसरी लाएर फुल फुलेको देखाइसकेपछि हामी यसबाट चाहिँ कटिङ तयार गर्छौँ सर। अब
3G हुन्छ?
3G cutting गरेर कटिङ चाहिँ बिरुवा बेच्छौँ हामी, छिटो फुल्छ, पोथ्रो बोट पनि हुन्छ, धेरै फुल्छ यो।
कति समयमा फुल्छ सर त्यो दाजु?
यो लगभग हजुरलाई मैले रोपेको 2 महिनामा फुल्यो अहिले यो होइन, सिडबाट उत्पादन गरेको बिरुवा हो यो चाहिँ।
यो 2 महिनामा फुलेको हो? ए
अब यो 2 महिना भयो फुल्न थाल्यो, अब यो ठिक छ भनेर हामीले पत्ता लगाइसकेपछि अब यसबाट चाहिँ हामी कटिङ सुरु गर्छौँ कि।
यो सयपत्री अघि भनेको अशोका अनि ऊ यो ऊ परको रातो, यो सबैको विषयमा मल पानी कसरी प्रयोग गर्ने अन्तिममा सोध्छु म तपाईँलाई।
हजुर हजुर हजुर, ए हुन्छ सर, हुन्छ, बताइदिइहाल्छु।
अहिले चाहिँ तपाईँले यो सयपत्री भनेसँगै छिटो फुल्छ, तिहारमा चाहियो भने कसरी छिटो फुलाउने भन्ने तरिका पनि तपाईँलाई थाहा छ?
हजुर, थाहा छ सर, थाहा छ। अब यसको कटिङ हामीले अहिले राख्यौँ भने लगभग 1 महिनामा तयार हुन्छ, 22-25 दिनमा कटिङ तयार हुन्छ।
तयार हुन्छ? ए
अनि यसको कटिङ तयार भएपछि चाहिँ तपाईँहरूले लगेर रोप्नुभयो भने ग्राहकहरूले रोप्दा चाहिँ लगभग 1.5 महिनादेखि फुल्छ, तर हामीले फुल्न दिनु हुँदैन। अब तिहार त पछि छ, यसरी कोपिला आएकोलाई चाहिँ पिन्चिङ गरेर कोपिला चुड्दै गर्नुपर्छ क्या उहाँहरूले।
पछि छ।
उहाँले लगभग तपाईँको भदौसम्मको कोपिला चाहिँ यसरी फाल्नुभयो भने ठ्याक्क तपाईँको भदौ अन्तिममा छोडिदिने, किनकि तिहार त कार्तिकमा छ।
ए मानौ यतिखेरै पनि त्यो कोपिला आयो भने चुडेर फालिदिने,
फालिदिने, बोट बनाउनु पऱ्यो नि त पहिला त,
झाँगिन्छ दाजु त्यो? अनि
झाँगिन्छ नि। एउटा बिरुवा बराबर यहाँ हेर्नुहोस् न हजुरले, एउटा बिरुवा यो कत्रो गाछ छ त हेर्नुहोस् है, यो एउटै हो नि त।
आमा
अझै तपाईँलाई यहाँ राम्रोसँग यहाँनिर छ हेर्नुहोस्, प्रष्ट देखिन्छ है।
जाउँ जाउँ हेरौँ दाजु, त्यहाँ के के देखाउनु छ दाजुले देखाउने है आज।
होइन छ अब बोट बिरुवाहरू फलफुलहरूको त थोरै थोरै गर्छु म, लिची सिची अलिअलि ल्याउँछु होइन, आवश्यक परेको।
यो लिचीको हो,
हजुर, लिचीको बिरुवा हो यो, यो सुपारी हो, त्यो लिची हो।
यतापट्टिको सुपारी के? ए
अब आवश्यकता अनुसार अलिअलि बेच्छु, प्रायः फुलकै गर्छु म।
सबै फुलको।
सिजन फुलहरूको धेरै गर्छु, अहिले सिजन अफ छ हाम्रो सिजन।
कुन सिजन चाहिँ तपाईँहरूको एकदम मारामार सिजन हो?
हजुरले ठ्याक्कै मङ्सिर पुसमा आउनुभयो भने चाहिँ एकदम जग्गै जग्गा हुन्छ, सबै सिजनल फ्लावर एकदम राम्रो तरिकाले गर्छौँ हामी, अरू त्यति गर्दैन।
सर्र हुन्छ। तर पनि यदि दाजुकोमा बाह्रै मास कुनै पनि बेला आइयो भने फुल त भेटिन्छ।
हजुर, फुल त भेटिन्छ, जस्तो अहिले बगनबेलीहरू, मुसुन्डाहरू होइन सर, अब जस्तो सयपत्रीहरू, अब नीलकमलहरू, धेरै प्रकारका फुलहरू हुन्छन् नि त।
हो हो। ए
हिउँदे र बर्खे दुइटै हुन्छन्। अब अहिले बर्खा भएकोले गर्दा सिजनल चाहिँ हुँदैन, अरू फुलहरू चाहिँ हुन्छ।
हुँदैन।
जस्तो सयपत्री हजुरलाई भनेको छु नि, एउटा बोटबाट यहाँ हेर्नुहोस् न, यहाँ यो बोटलाई तपाईँको यहाँ हेर्नुहोस् त कत्रो बोट छ, एउटा बिरुवाको पुष्टिमा भनेपछि यो कति फुल्छ त, अब आफ्नै अनुमान गर्नु न।
जस्तो यो अघि भन्दै हुनुहुन्थ्यो तपाईँले, झ्याम्म भएको छ। अब अझ तपाईँले अघि भन्दै हुनुहुन्थ्यो यहाँ माथि आयो भने चुँडिदिने हो,
मैले पिन्चिङ गरिसकेको छु, कोपिला बस्न दिएको छुइनँ नि त, यसलाई त बनाउनु छ।
बनाउनु छ
अब यसबाट कमसेकम 150वटा थुङ्गा फुल्छ क्या एउटै बोटबाट, त्यसरी बनाउनुपर्छ।
एउटै बोटबाट। बजारमा तपाईँको त्यो तिहारका बेला दसैँका बेला भेट्यो भने त एउटै मालालाई 50, 60, 70, 80, 100सम्म भेट्छ।
अनि 100भन्दा माथि पर्छ। हामी त यसका बिरुवा तपाईँहरूलाई 20 रुपियाँ गोटा 100को 6वटा दिन्छौँ तयार गरेर, 6वटा।
ए 100को 6वटा सिङ्गल लानेलाई 20 रुपियाँ पऱ्यो।
हजुर, अब दर्जन लानेलाई जस्तो भनौँ 200को 12वटा।
दुईटा फ्री
दुईवटा फ्री भयो, त्यो हिसाबले दिन्छौँ होइन।
हो।
अब यसको फुल अघि हजुरले खिच्नु भएको छ, राम्रो खालको छ क्या, यता फुल्दैछ भने।
हो एकदम। यता फुल्दैछ।
अब यसलाई चाहिँ मैले पिन्चिङ गरेर अब फुल्न नदिने।
यो सबै पिन्चिङ गर्नुभयो तपाईँले?
यो अस्ति कोपिला चुडेर मैले फालेको छु नि त होइन।
ए ए ए ए लाइनै राख्नु भएको छ।
अब यो चाहिँ फुल्न अहिले नदिने यसलाई, किनभने बोट बनाउने।
अघि तपाईँले भनेको सिजनमा आयो भने यो भरिन्छ सबै,
हजुर, अब सिजनमा भरिन्छ नि, त्यसकै लागि स्ट्यान्ड तयार गर्दैछु होइन। अब मेरो सिजन हो।
पुरै तयार गर्दै हुनुहुन्छ
अब उतापट्टि हजुरको सुपारी लगाएको छु मैले त्यहाँ 15-16 हजार जति बिरुवा दाना राखेको छु।
बिरुवै।
अब यहाँ मुनि सुपारी छ यो, अब यहाँ पनि सुपारी नै लगाएको छ।
अब यता के छ दाजु?
अब झार पलाइसक्यो सर, गोडिँदैछ, बर्खाको समय छ, सबै मुनिको लटमा सुपारी छ सर।
यो मुनिको लटमा सुपारी छ।
यहाँ यो लगभग 2.5 महिना सर, 2 महिनादेखि 2.5 महिनामा सुरु हुन्छ।
कति दिनमा उम्रिन्छ यो सुपारी? एउटा अरू आफ्नो आफ्नो विश्लेषण होला, तपाईँको चाहिँ यसरी उम्रेको सुपारीलाई कति समयसम्म यहाँ राखेर चाहिँ अर्काको बारीमा सार्न मिल्ने हुन्छ?
हजुर, अब यो त हजुरलाई अर्को वर्ष मात्रै तयार हुन्छ।
एक वर्ष लाग्छ भनौँ न।
एक वर्ष पाल्नुपर्छ हामीले यसलाई गोडेर। एक वर्षमा लगभग हजुरको 1 फिट 1.25 फिटको बिरुवा हुन्छ
एक वर्ष पाल्दाखेरि त्यसले कति रुपियाँ साट्छ?
होइन। अब सरदर 6-7 रुपियाँ गोटा त दानै बिउ परिगयो।
परिगयो।
अब हामीले दिँदाखेरि 25 रुपियाँ 30 रुपियाँ गोटा बेच्छौँ सर यसलाई।
माथि पनि छ दाजु, के छ
माथि सर यो बगनबेली भन्छ यसलाई, बगनबेली प्रजातिको फ्लावर, यो काँडे फुल भन्छ नि,
यो? अहिले ठ्याक्क कोही किन्न आयो भने दिँदा मिल्ने खालको हो?
मिल्छ त, तयार भएको बिरुवाहरू हो होइन।
अँ
अब यिनीहरू चाहिँ हजुरलाई हामीले सानो सारेको कटिङहरूबाट बनाएको बिरुवा। अब यो रेडी छ नि त, यसलाई हजुरले गमलामा लगेर यो प्लास्टिक सरक्क काटेर गमलामा मल माटो दिएर रोप्नुभयो भने चाहिँ यो फुल्न थाल्छ।
रेडी छ। अब यसलाई अलिकति व्याख्या के गर्नु, आउटडोर इन्डोर?
हजुर, यो आउटडोर हो, फ्लावर आउने जस्तो यो प्रकारका फ्लावर यस्तो खालको हुन्छ, काँडे फुल हो नि त।
ए ए भनेको घर बाहिर छतमा अथवा विभिन्न ठाउँमा मिलो।
अब विभिन्न कलरमा हुन्छ हुन चाहिँ यो। घरको बाहिर मिल्यो सर, मिल्यो।
यहाँदेखि परैसम्म बगनबेली छ।
हजुर, यो बगनबेली नै हो। बगनबेली यो चाहिँ तपाईँको मेरो पोहोरको सालको बिरुवाहरू हो होइन।
ए हजुर,
अब यसमा पनि विभिन्न प्रजातिको नाम हुन्छ। अब यो चाहिँ अलिक राम्रो भेराइटीकोहरू छ क्या, नाम लेखेर अब नाम सहितको छ होइन सर।
भनिदेऊ दाइ, नाम सबै भनिदेऊ आज।
अब म पनि नयाँ नयाँ छु यसमा, फेरि नयाँ प्रजाति हो।
एउटा एउटा सबै नजाने पनि एक एकवटा चाहिँ भनिदेऊ दाइ।
अब यो भनेको मुनलाइट चित्रा हो।
ए
यो मुनलाइट चित्रा भनेको चाहिँ गमलामा रोप्ने सानो बुस्टी भएर तपाईँको राम्रो फुल्ने हुन्छ क्या सर।
हजुर,
यो चाहिँ
यो यस्तै फुल्छ कि अर्कै फुल्छ
यो अर्कै भेराइटी। अब यो फुलेपछि थाहा हुन्छ सर यो चाहिँ होइन, राम्रो राम्रो कलरको हुन्छ। जस्तो हजुरलाई यो महारानी भन्छ नि, महारानी भेराइटीको चाहिँ यस्तो फुल्छ।
दाइ? यो बगनबेली नि महारानी। अँ
अब यो जर्जेट भएर नै यस्ता भेराइटीहरू छ होइन।
भनेपछि कसैले फुल किनेर रोप्ने भने रङ्गी बिरङ्गी पार्नु छ भने चाहिँ विभिन्न लानुपर्ने रहेछ।
विभिन्न खालको पाइन्छ। जस्तो अब हजुरले ब्ल्याक मारिया भन्ने छ यहाँ नै, अब यसको पत्ता पनि कालो छ होइन, डाँठै कालो देखियो।
ब्ल्याक पत्ता पनि डाँठै कालो देखियो नि त है।
अब यो ब्ल्याक मारिया भन्ने अब यो फुलेको छैन।
छैन,
अब यसलाई चाहिँ युट्युबमा गएर तपाईँले गुगलमा ब्ल्याक मारिया बगनबेली भन्यो भने ठ्याक्कै यसको फुल देखाइन्छ क्या।
ठ्याक्कै यसको फुल आउँछ।
त्यो प्रजातिको यो चाहिँ स्टिकर लागेर आएको बिरुवाहरू
दाइ यो सेन्टरबाट हिँडेर जान मिल्छ उता?
मिल्छ सर, मिल्छ, आउनुहोस् न उताबाट।
लु हो, त्यहाँबाट दाजुभाइ जाने हो, हेर्दै हेर्दै जाने हो,
अब बर्खाको समयमा अलिक झार पलेको छ सर, यस्तै छ, के गर्ने हो।
केही छैन। यो व्यवसाय गर्ने मान्छे विशेष किसानको बारी झार पलाएन भने के मजा आयो त?
हजुर हजुर, त्यही त, अब गोड्नै पर्छ, दुःख गर्नै पर्छ होइन।
यहाँ के छ दाइ? यहाँ फुली पनि रहेछ।
अब यहाँ भनेको यो हाम्रो सितारा फुल भन्छ यसलाई, रेङ्गन भन्छ, सितारा हो यो चाहिँ।
ए
भुइँमा लाउँदा बाह्रै मास झपक्कै फुल्ने।
यो पनि बाहिरै लाउने फुल हो भनौँ न।
बाहिरै लाउने हजुरले बाहिर लाउन मिल्छ। अब यो पिङ्क कलरको होइन, अब रातो पहेँलो सेतो हुन्छ।
तपाईँकोमा अहिले नि दाजु कति प्रकारका फुल छन्?
हजुर हजुर, फुल त लगभग होला हौ सर 50, होइन लगभग मेरोमा होला सर 100भन्दा माथि होला सर।
तपाईँको यो 15 वर्षको अनुभव अलिकति सेयर गरौँ त दाइ।
फुल त गर्नै पर्यो। बगनबेलीकै प्रजातिमा यो ट्रेमा भएको मात्रै 92 प्रकारको छ अहिले। बगनबेली चाहिँ बगनबेली हो, यसमा मात्रै भेराइटी 92वटा स्टिकर लागेको छ, 92 खालको फुल छ यसमा मात्रै, अरू अलगै छ उता
तर त्यसको भेराइटी फरक छ, फुलले पनि अलग्गै, त्यो बगनबेली भनेर हुँदैन, त्यसका भित्रभित्र अर्कै छन्।
अलगै। प्रजाति चाहिँ भित्रभित्र प्रजाति अर्कै अर्कै छ, त्यसमा नामअनुसारको फुल फुल्छ होइन। अब त्यो क्यारेटमा अलगै छन्, 8-10 कलरको त्यहाँ छन्।
यहाँ करेन्टमा अलग। तपाईँले अघि 100 प्रजाति भन्नुभयो, यो बगनबेलीमै 92 93 त आइसक्यो।
हजुर, अब 90भन्दा माथि त त्यही छन्। अब यसको लगभग 400 प्रजाति छन् बगनबेलीको कलर त। अब मसँग त्यत्रो छैन, तर मसँग एभाइलेबल भनेको 100 कलरभन्दा माथि हुन्छन् अहिले पनि।
यो भेगका लागि इनफै होला दाइ त्यो।
इनफै हुन्छ सर। अब लगभग बगनबेली फुल पनि राम्रो हो होइन सर। अब प्रजाति अनुसारको विभिन्न कलरमा आउँछ, गोल्डनमा।
यो सेतो फुलिरहेछ दाइ, के हो यो?
अब यो एकजोरा भन्छ, सितारै भन्छ यसलाई पनि, तर ड्रप सितारा यो चाहिँ गमलामा लाउने बाह्रै मास फुल्नेहरू हो।
ए
सेतो पिङ्क रातो हुन्छ यसमा चाहिँ। यो तपाईँलाई यो अब पिङ्क र सेतो छ यहाँ, यसको रातोहरू पनि तयार छ मसँग, यता बिरुवाहरू चाहिँ तयार छ।
यो यहीँ पनि रातो सेतो देखिराखेको छ हो। ए
रातो पनि यसमा मिल्छ, धेरै प्रकारको हुन्छ। जस्तो पहेँलो यहाँ फुलिरहेछ होइन।
पहेँलो यहाँ फुलिरहेछ।
हजुर, त्यसरी हुन्छ।
यहाँ एउटा कालो बोर्ड देखियो दाइ, के हो यो?
अब यो त अघि हजुरले सुरुमा देखाउनु भएको छ रातो फुलेको, पत्ता चाहिँ कालो, फुल चाहिँ रातो क्या सर यो।
अँ अँ हो, अब अहिले हो, मैले त्यही देखेर अनुमान लगाएर यही हो है त्यो फुलेको भन्न खोजे।
त्यही हो। अब यहाँ हजुरको बोट लाग्नु सुरु भयो, यसको पनि यहाँ फुल्ने चाहिँ टाइम भएको हो कि।
अँ हो,
अब यो चाहिँ अलिकति नेटको भित्र परेको छ, तर हिटले गर्दा फुल्छ, फुल्न चाहिँ, किन घाम पाउँछ यसले, घाम चाहिँ पाउनु पर्यो।
घाम पाउँछ, यसको समय भएपछि यो फुल्छ।
फुल्छ सर, फुल्छ, कोपिला बसिरहेछ।
यो म चाहिँ पिँडालुको पत्ता भन्छु, तपाईँ चाहिँ के भन्नुहुन्छ?
होइन, यो डाइफोन बेन्जिया हो, लोकल प्रजाति नै हो। यो तपाईँलाई इन्डोर प्लान्ट र आउटडोर गर्न सकिन्छ यसलाई।
यो आम मान्छेले बुझ्दाखेरि घर बाहिर लाउँदा पनि भयो, भित्र लाउँदा पनि भयो।
भित्र लाउँदा पनि हो, हजुरलाई घामभन्दा चाहिँ अलिकति बचाएर शीतल ठाउँमा, घरको बरन्डामा अथवा तपाईँको प्यासेजमा, सिँढीतिर होइन, त्यस्तो ठाउँमा चाहिँ घाम कम हुने ठाउँ भनौँ न, त्यसरी लाउन मिल्छ।
ए अलिक शीतल शीतल भयो भने चाहिँ राम्रो हुन्छ। ए गजब। अब के देखाउनुहुन्छ दाजुले? केही त देखाउनुहुन्छ यहाँ।
होइन छ हजुरलाई यतातिर छ अब धेरै खालको।
गाडी यहाँ छ, अघि म भन्दै हुन्थ्यो गाडीमा म आफै कुद्छु है भनेर।
गाडी अब मेरो चाहिँ गाडी यही हो सर होइन, मैले चाहिँ अब यसरी आफै यो गाडीमा हालेर चाहिँ एड्रेस सहितको छ,
अब यो एउटा बोर्डै भनौँ न, पुष्पाञ्जली नर्सरी, कन्काई 8, लक्ष्मीपुर, झापा, 9807048448 8।
बोर्डै जस्तो भनौँ न। हजुर हजुर हजुर, यो मेरो नम्बर हो होइन सर।
यो तपाईँको नम्बर हो
अब मेरो फर्मको नाम चाहिँ पुष्पाञ्जली नर्सरी भइहाल्यो, कन्काई 8।
भयो। यो नम्बरमा फोन गर्दाखेरि दाइ या मलाई बिरुवा चाहिएको थियो, तपाईँको नर्सरी रहेछ भन्दा पाइयो।
पाइयो सर, पाइयो।
कसो जान्छौँ? यसो जान्छौँ कि उताबाट जान्छौँ हामी?
अब हुन्छ एक सरको यसो खिचेर हजुरले उता प्लान्ट भेराइटीतिर पनि म हल्का देखाइदिन्छु होइन।
अनि प्लान्टमा छिर्छौँ हामी। यहाँबाट हामीले अघिका नदोरिने खालका अरू यो के हो?
अब यिनीहरू पनि प्लान्टै हो। यो हजुरको अहिले चाइना डल भन्छ कि, यो चाहिँ इन्डोर आउटडोर प्लान्ट हो, एकदम राम्रो हुन्छ यो पनि।
चाइना डल। यो ठुलो हुँदा कतिसम्म ठुलो हुन्छ?
ठुलो हुँदाखेरि यो हुन्छ सर 7 फिट 8 फिटसम्म हुन्छ यो।
ए जे होस्, सिँढीतिर छेउछेउमा राख्न पनि मिल्ने रहेछ।
सिँढीतिर हजुरको प्यासेजमा होइन, अलिकति शीतल ठाउँमा राख्न मिल्छ।
हो,
यो चाहिँ अब घन्टी फुलहरू भयो, विभिन्न प्रजातिका, यो पुणे भेराइटीहरू भन्छन्।
घन्टी फुल हो यो। ए यी अब सामान्य लोकल यसो गाउँघरमा पनि पाइने चिजहरू पनि छन् भनौँ न।
पाइने चिजै हो, तर त्योभन्दा चाहिँ क्वालिटी अलिक राम्रो हुन्छ क्या सर। गाउँमा अब यो भेराइटीहरू एक्स्ट्रा भेराइटी यसरी आउँदैन, यस्तो हेर्नु न प्याटर्न फरक छ नि त, यो विभिन्न खालकै छ।
हो,
अब यहाँ फुलेको छैन, अलिअलि फुलेको छ होइन।
यो अर्का घर स्याहार्न कति मिहिनेत गरे हो दाइ तपाईँले?
होइन सर, अब के गर्ने, अब यो साह्रै दुःखको चिजमा हात हालेर सर छोड्न पनि सकिँदैन होइन, अब निरन्तर चलिरहेको यस्तो हुन्छ नि।
के कारणले चाहिँ दुःख दाजु? के कारणले चाहिँ दुःख?
अब किसान जीवन त सर दुःख नै हुन्छ क्या, माटो खेलाउनु पर्छ होइन।
हुन त माटो खेलाउने मान्छेलाई दुखी भन्छन्, तर यो भौतिक शरीरलाई दुःख भए पनि आत्मा चाहिँ फेरि सुखी हुन्छ अरे नि त।
होइन ठिकै छ, जस तपाईँको आफूले आफ्नो व्यवसायमा हात हालेर काम गर्दा दुई छाक रोजीरोटी चाहिँ गुमाउनु पर्दैन।
बास अब के चाहियो दाइ त्यहाँभन्दा?
त्यति चाहिँ आफ्नो परिवार पालेर होइन सर, अब दुई छाक खानालाई चाहिँ त्यत्रो धौधौ हुँदैन।
यो के छ?
यो पनि फुल हो सर, फर्स्ट लभ भन्ने फुल हो यो।
यो के आयो?
अब गोल्डन र रातो कलरमा फुल्छ। अब यो चाहिँ अब कोपिला बसिरहेछ, फुलेको चाहिँ छैन यसको होइन।
ए गोल्डन र रातो हुन्छ यो। ए
यस्तो अलिकति रहेछ यहाँ, यस्तो हेर्नु न, यहाँ यस्तो झिरिरी, हजुर यो झिरिरी भएर फुल्छ, तर यो एकदम राम्रो भेराइटी हो यो पनि।
ए गजब फुल्दो रहेछ नि त यो त।
यो पनि बाह्रै मास हुन्छ।
यो यसरी फुलेको कति समयसम्म रहिरहन्छ दाजु?
यो लगभग रहन्छ सर 10-15 दिन 20 दिन रहन्छ, कुनै कुनै महिना दिन रहन्छ।
कति समयमा फुलिरहन्छ यो? कति ग्यापमा?
यो लगभग 1.5-2 महिना, 1.5-2 महिना, 3 महिना फुलिरहन्छ हौ,
ए
12 मासै नै हुन्छ। अब यतापट्टि त बगनबेलीहरू छन् होइन सर।
त्यो बगनबेलीहरू अघि हामीले त्यहाँ हेऱ्यौँ।
अब बगनबेली छन्। अघि हामीले भनेको सितारा चाहिँ यो हो क्या सर। अब त्यहाँ तपाईँलाई मैले पिङ्क र सेतो देखाएको थिएँ नि, अब यो रातो हेर्नु न, यत्रो सानो गमलामा एकदम राम्रो नि।
ए हो, झ्याप्पै फुलेको छ दाइ यो त।
यो त हाइब्रिडहरू अल्गो जाँदैन झ्याप्प। अब यो फुलले
यसको हाइट हदै भए कतिसम्म जान्छ?
अब यसलाई भुइँमा लाग्यो भने 3-4 फिट बनाउन सकिन्छ, नत्र गमलामा चाहिँ पोथ्रे नै हुन्छ सर।
ए अँ 1-1.5 फुट भनौँ न।
1.5 फिट 2 फिट भनौँ न, राम्रै हुन्छ। अब यतिको फुलेको छ, अब सानो गमलामा हेर्नुहोस् न, अब यो नराम्रो भन्नै मिलेन नि त यतिको त, यस्तो मजाले।
यदि लक्ष्मीपुर आसपासमा हुनुहुन्छ अथवा बिर्तामोड, सुरुङ्गा, दमक जहीँदेखि पनि दाईको भिडियो हेर्नु भएको छ अथवा दाईलाई देख्नु भएको छ भने दाई फुल बेच्ने मान्छे, फुल स्याहार्ने मान्छे, तपाईँहरूका घरमा फुल पुर्याउने मान्छे भनेर चिन्दा हुन्छ।
हुन्छ सर, हुन्छ। अब हाम्रो कामै त्यही हो होइन। मेरो 5-6 वटा बजार पर्छ।
हो,
अब नजिकको हजुरलाई यहाँ सुरुङ्गा छ मेरो, अब नजिकको सुरुङ्गा, त्यहाँबाट हजुरको तल गोलधाप, राजगढ, अब दुधे झिलझिले, अब पुग्नु त जहीँ शिवगञ्ज, तपाईँको माथि खुद्नाभरि दुनियाँ सबैतिर पुगिन्छ नि।
सबैभन्दा नजिक हो। यसमा बसेपछि, यो अगाडिको गाडीमा बसेपछि यसले
हजुर हजुर, यो गाडीमा बसेपछि यसले जहाँ लान्छ त्यहीँ जाने हो, बजार जहाँ पर्छ यतैबाट जाउँछ।
कताबाट जाउँ दाइ? अब यतैबाट जाउँ लो।
यतैबाट म प्लान्ट भेराइटी अलिअलि हजुरलाई देखाउँछु। अब सानो छ गार्डन, ठुलो गर्न सकिएको छैन होइन सर।
होइन दाजु, यो गार्डन सानो भन्न मिल्दैन। यो राम्रो सुन्दर
हजुर हजुर, अब यो पनि तपाईँको यतापट्टि चाहिँ अब म स्ट्यान्ड तयार गर्दैछु अहिले क्या, सिजनकै लागि हो।
यो अब के यसमा नयाँ चिजहरू आउने भए?
अब यसमा तपाईँले यहाँनिर चाहिँ भनौँ न, अब चाङ बनाएर यसमा नयाँ चिजको लागि चाहिँ मैले सिजन फ्लावरको लागि चाहिँ तयार गर्दैछु।
ए
मसँग 20-25 वटा स्ट्यान्ड छ। यो माथि चाहिँ चट्ट त्यो अघि बगनबेली राखे जस्तै मिलाएर राख्दाखेरि यहाँ पछि तपाईँलाई मङ्सिर पुसमा आउनुभयो भने चाहिँ
ए राखे जस्तै। हजुर,
राम्रो देखिन्छ क्या सर। सिजन फ्लावर हो, बहुत राम्रो देखिन्छ।
अब तपाईँहरू जस्ता मान्छेलाई चाहिँ हामीले बेला बेलामा क्यामेरामा उतारिरहनुपर्छ भनेर हामी घुम्छौँ क्या यसरी।
हजुर
आज तपाईँकोमा आइपुगेँ, भोलि तपाईँकोमा राम्रो भएका बेला अरूका घरमा पुग्ने हिसाबको काम गर्नु परेछ भने गरौँला।
हो सर, हजुर
आज पनि बोल्दै जाँदाखेरि धेरै कुराहरू हेर्दै आइयो।
हजुर हजुर, होइन ठिक छ।
अब के देखाउँछु भन्दै हुनुहुन्थ्यो अघि?
अब यो बगनबेलीहरू यिनीहरू सबै बगनबेलीहरू है, अघि तपाईँलाई देखाए जस्तै। अब काँडे फुल त्यो फोनिक्स भेराइटी हो सर, त्यो पनि इन्डोर आउटडोर सिन प्लान्टै हो सर, एक किसिमको सिनै हो।
यो के हो दाइ? ए यसको मुनि चाहिँ ठ्याक्कै नरिवल नरिवल टाइपको आइरहेछ।
त्यही खालको त्यो बेम्बो बन्दै जाने हुन्छ। अब यसको ठुलो बोट पर बारमा छ, त्यो पनि हेर्न सकिन्छ हजुरलाई होइन।
ए अहिले हेरौँ होला त्यो पनि।
अब यिनीहरू चाहिँ मिनी गुलाबहरू भए। अब यो बगनबेली हेर्नु न कति राम्रो राम्रो कलरहरू छ, यो पर्पलहरू छ होइन, लाइट पिङ्कहरू छ।
हो,
अब यहाँ फुलेकै छैन क्या सर, पहेँलो छ होइन, विभिन्न विभिन्न फुल्न बाँकी छ।
फुल्न बाँकी नै छ।
अब यस्तो यो मधुकामिनीहरू यति राम्रो हेर्नु है।
अब हो त्यहीँ आएर नदेखाइ भएर क्या दाइ, यो चाहिँ यो त कस्तो कोपिला आइरहेछ त यो त।
अब यो हजुर यो सानो खालको सेतो सेतो फुल छ, हेर्नु कोपिला कसरी लागेको छ होइन। अब यो चाहिँ मधुकामिनी फ्लावर हो, एकदम सेन्टेड हुन्छ, बास्ना आउँछ।
यो अहिले बास्ना आउने बेला भएको छ कि छैन?
अब बास्ना आउने बेला लगभग छ पनि होला सर, कोपिला आएको छ, फुलेको बेला झन् राम्रो आउँछ।
कतिको फक्रको हुन्छ यो?
सानो हुन्छ हजुरलाई, सानो टाइपको। अब यही ट्याक्क फुल्ने हो होइन, तर सबै फुल्दाखेरि त एकदम उज्यालो सेतो कलरको फ्लावर हो, बास्ना साह्रै राम्रो आउँछ।
हजुर दाजु, दिनभरि फुल हेरेर राति सपना पनि फुलै देखिन्छ कि क्या हो?
सपनामा कहिलेकाहीँ देखिन्छ नि सर, अब कहिलेकाहीँ झार गोड्दै गरेको पनि देखिन्छ हो, त्यो कामै त्यस्तो हुँदो रहेछ क्या सर।
कामै त्यस्तो भएपछि।
अब अघि हजुरले भनेको असारे फुल हेर्नु न कति राम्रो फुल छ, रातो कलरको होइन बोट।
हो,
अब यो लाइनै रोपेको छु कि मैले परसम्म,
यो अलिक पछि चाहिँ वारपारै झपक्कै हुन्छ यो।
ए पुरै नि पुरै, यो चाहिँ फिक्सै रोपेको मैले 2-4 वर्ष यहीँ झ्यापै फुलाउने तरिकाले।
आफू पनि फुलबारीभित्र बसौँ न भन्ने हिसाबले होइन।
त्यही त फुलबारीभित्र बसिएको छ। अब विभिन्न हुन्छ नि सर यहाँ पनि। अब यो अघि बगनबेली मैले भने नि हजुरलाई, अब यो नयाँ प्रडक्ट ए जाउँ न जाउँ।
दाजु यहाँबाट नछुटाइ जाउँ त। यहाँबाट भन्नु त यहाँ नयाँ चिज देखियो क्या।
अब यो चाहिँ हजुरलाई रबर प्लान्ट, ब्ल्याक रबर भन्छ।
ए हजुर,
अब यो चाहिँ पिङ्क रबर भयो। यो चाहिँ इन्डोर आउटडोर प्लान्ट हो क्या सर यो पनि।
प्लान्ट हो, यसमा यो थोगा लाग्ने चिज होइन है।
यसलाई भित्र बाहिर रोप्न सकियो, लाग्दैन, एकदम नेचुरल प्लान्ट हो सर यो।
यस्तै हुन्छ। कति हाइट जान्छ यो?
यो तपाईँको अब गमलामा रोपेपछि त बन्साई टाइपको हुन्छ, जाँदैन हो सर।
1.5 2 3 फुटसम्म गमलामा माटोमा रोप्दा हाइट हुन्छ।
2.5-3 फिट 4 फिटसम्म हुन्छ, माटोमा रोप्दा हाइट हुन्छ। जस्तो हजुरलाई यो अब यो मोन्स्टेरा भन्छ हेर्नु नि, पत्ता कटेको डिजाइन हो नि,
यो त आफै तपाईँले काटे हो कि यस्तै हुन्छ हौ?
होइन होइन, यो त जन्मजातै यस्तो हो सर। यो मोन्स्टेरा भेराइटीको यहाँ हेर्नु है, नयाँ पत्ता आयो नि यहीँ, मैले काटेको भन्दा पनि यो आफै फक्रिँदैछ।
अहो,
अब यो पुरानो थियो होइन,
यो छिपेको पात, यो कलिलो पात।
यो कलिलो नयाँ पात यस्तो डिजाइनको आउँछ। अब यसमा चाहिँ यो चाहिँ प्लेनबाट हो, हरियो मात्रै,
प्रकृतिले एकदम सुन्दर चिजहरू दिएको छ है दाइ।
धेरै राम्रो नि सर। अब प्लान्ट भेराइटी, अक्सिजन दिने चिजहरू होइन, स्वास्थ्यलाई राम्रो हुने चिजै हुन्छ सर यो।
हो, त्यही भएर तपाईँ हिष्टपुष्ट हुनुहुन्छ दाजु नर्सरीमा बसेर।
जस्तो हजुर अघि हामीले हेरेको हजुरले त्यहाँ देखाउनु भएको त्यसैको डाइफोन बेन्जियाको प्रजाति यो इन्डोरी भित्र हेर्नु न कस्तो राम्रो हुन्छ क्या, यसलाई भित्र राख्दा चाहिँ एकदम राम्रो।
यो अघि हामीले हो कति राम्रो आएछ यो त, हेर्नु त। यहीँ बोल्दा बोल्दै एउटा कुरा के जानकारी गराउँ भने नि दाइ, आम भिडियो हेर्ने दर्शकलाई अथवा तपाईँसँग त्यही गाडीमा देखेर पनि दाइ या फुल बोक्नु भएको छ कति पर्छ भन्ने दर्शकहरूलाई अथवा ग्राहकलाई चाहिँ सबैभन्दा सस्तो र सबैभन्दा महँगो कतिदेखि कतिसम्म पर्ने फुल छन् तपाईँकोमा
हजुर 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 यस्तो हुन्छ सर। अब अहिले सिजनको बेलामा सुरु गर्ने हो भने 20 रुपियाँदेखि स्टार्ट हुन्छ मेरो एउटा फुलको बिरुवा। सानो पोलीमा, जस्तो यस्तो पोलीमा लगाएको बिरुवाहरू भनौँ न, सिजनको 20 रुपियाँदेखि सुरु हुन्छ सर।
सिजनको बेला? हो, सिजनको। ए
अब अहिले अफ सिजनमा पनि तपाईँको धेरै महँगो भने त्यो 200-250 300 त्यहाँभन्दा महँगो फुलहरू त के चाहिँ हुन्छ सर।
त्यहाँभन्दा महँगो हुन्छ।
अब महँगा पनि हुन्छ, अब यिनीहरू अलिक महँगै छन् होइन।
अब त्यही मैले सोधेको दाजु, सिजनको 20 रुपियाँदेखि अफ सिजनको हाई दाम कति हुन्छ?
हजुर हजुर
जस्तो यसको मात्रै कुनै तपाईँ महँगो फुल कतिसम्मको हुँदो रहेछ?
हुन्छ सर, 2500 3000सम्मको हुन्छ हो सर।
यहाँ छ त्यो
छ मोन्स्टेराहरू तयार छ, अब यही 1500 1600 पर्छ होइन सर।
यही 1500 1600।
अब बेच्नु पर्दा अब यसको भेरिकेटेड मोन्स्टेराहरू चाहिँ अलिक महँगो छ, हामीले बिरुवै किन्दा 1000 1500 पर्छ।
ए तपाईँलाई तपाईँका घरका लागि कस्तो चिज कस्तो फुल आवश्यक हुन्छ त्यस्तो दिन्छौँ हामी।
दिन्छौँ सर, सकिन्छ, उहाँहरूले हेरेर चोइस गरेर लाने हो नि।
कहिलेकाहीँ आफ्नामा छैन भने दुई चार दिन पर्खिनुहोस् है पनि भन्नु पर्यो।
त्यो पनि भन्नुपर्छ सर। उहाँहरूले अब वाट्सएपमा मेसेज गर्नुहुन्छ कुनै कुनै चिजहरूको फोटोसहितको। अब युट्युबमा अहिले त दुनियाँ आउँछ नयाँ नयाँ प्लान्ट, अब ती प्लान्ट मेरामा छैनन् भने पनि उहाँहरूलाई 2 दिन 3 दिनको टाइम लिएर हामी उपलब्ध चाहिँ गराउँछौँ क्या।
आउँछ आउँछ आउँछ। मेरो बुझाइमा दाजु यहाँ घाँस रोपे जस्तो गर्नु भएको छ, के हो यो?
यो चाहिँ हजुरलाई जुन अघि मैले बगनबेली भनेर पर देखाएँ नि 90-92 प्रजाति भनेर, त्यसैको हामीले उत्पादन गरेका आफ्ना प्रडक्ट हो नि।
हो हो,
यी बगनबेलीका कटिङ हामीले आफूले उत्पादन गरेका
त्यसलाई साँच्चै भन्नुपर्दा अब आफै तयार गरेको भनौँ न।
हो, आफै तयार गरेका बिरुवा हजुरलाई रेडी छन्, जरा सेट भए होइन।
हो हो,
अब यसलाई एउटा म देखाउँछु हजुरलाई कुनै पनि। अब यो हेर्नु न, यति राम्रो जरा यता आउट भइसक्यो होइन।
आउट भइसक्यो।
अब यसलाई चाहिँ के गर्ने भने अब ग्राहकलाई हामी यही बेच्छौँ, तर यसलाई हामीले अब यसको कटिङ टुप्पा फालेपछि यसले हाँगा छोड्छ, प्लास्टिक चट्ट काटेर हामीले ठुलो ब्यागमा चाहिँ सेट गरेपछि तयार हुन्छ कि।
ए
अहिले यो चाहिँ तयार भएको छैन।
तयार हुन्छ छैन,
अब यसलाई तयार गरेर ठुलोमा हालेको चाहिँ बेच्छौँ हामी ग्राहकलाई।
गर्भमै छ भनौँ न यो।
गर्भमै छ, सरिसक्यो होइन। अब यसको कलर चिनिएको छैन, तर यसलाई चेन्ज गरेर हामीले मलमाटोहरू प्रयोग गरेर अलिक ठुलोमा लाउँदाखेरि फुल दिन थाल्छ, अनि हामीले बजार पुर्याउने हो सर।
हो हो, अरू हेरौँ दाजु, यो अघि हामीले सबैभन्दा धेरै बिक्री हुने फुलमध्येमा पनि पर्छ है क्या यो?
बगनबेली धेरै बिक्छ सर। अब बगनबेलीको कलर विभिन्न हुन्छ, अब सदाबार बाह्रै मास फुल्ने पनि हुन्छ।
हुन्छ, कसो जान्छौँ दाजु अब यसो?
अब हाम्रोमा त्यहाँ अङ्गुर लागेको छ, अङ्गुरको अलिकति तपाईँले हेर्नुहोस्, यो कालो अङ्गुर हो सर, यहाँ फल्न थाल्यो होइन।
ला यहाँ। अनि दाजु यो अघि म किसान हो भन्दै हुन्थ्यो, अङ्गुर त यहीँ फलाउनु भएछ नि त।
यो चाहिँ अङ्गुरको बोट हो। अङ्गुर अब यो चाहिँ हामीले कालो खालको अङ्गुर अब यहाँ हेर्नुहोस् न, फल्नै थालेछ नि त।
हो हो, यो नि दाजु
अब यो अङ्गुर हो, अब यसको पाक्ने सिजन चाहिँ अझै 1-1.5 महिना 2 महिना लाग्छ।
अहिले तपाईँको टनेलमा अङ्गुर फल्न थालेको छ, तपाईँ मात्रै फलाउने कि अरूलाई पनि बिरुवा दिनुहुन्छ?
हजुर होइन, अरूलाई पनि दिन्छ सर। म अब यो फलाउँदैछु। अब योभन्दा अलिक अगाडि फलेको चाहिँ अलिक छिपिएको यतापट्टि छ, यो अर्को थुङ्गो होइन।
फली पनि राखेको छ नि यहाँ।
फलिरहेछ। अब यसले कलर भरिँदै गएपछि चाहिँ यो ब्ल्याक हुन्छ, ब्ल्याक हो।
ए
अर्को हरियोबाट उतापट्टि छ। अब मेरोमा छ त्यहाँ ताइवानी अम्बा फलिरहेछ, बाह्रमास यहाँ लटरम्मै फुलिरहेको छ, हेर्नुहोस् न त्यहाँ। अब यो प्रडक्ट चाहिँ सुपारी हो सर, यो सुपारीको दल मैले राखेको।
यहाँ राखिसक्नु भएको छ,
यसलाई चिसो होस् भनेर चाहिँ दल राखेर यो बोराले कभर गरेपछि पानी चिसै रहन्छ, झार पनि अलिक कम पलाउँछ भनेर चाहिँ मैले यसरी लगाएको।
बोराले छोप्नु भएको।
10-12 हजार सुपारी पनि लगाएको छ होइन।
अब साँच्चै भन्दा यो बोराले छोपेको त एक वर्ष पछाडि मात्रै हुन्छ।
ग्राहकलाई जे चाहिन्छ त्यही। लगभग एक वर्ष पछाडि अब त्यो उम्रेर बोरा सोरा छेडेर निस्किन्छ, पछि हजुरको झार गोड्दा बोरा हटाइन्छ।
हो,
अब बिरुवा तयार भएपछि एक वर्षमा ऊ त्यत्रो बिरुवा हुन्छ हौ सर।
यो एक वर्षमा तयार हुन्छ भनिरहँदा अहिले बिरुवा छैन नै भनेको थियो होइन, बिरुवा छन्, यहाँ छन्, उहाँ छन्, यता पनि देखिराखिया छ होइन।
होइन छ नि हामीसँग त्यहाँ छ, पर छ, बिरुवा तयारै छ। त्यतापट्टि छ, तयार छन् बिरुवाहरू त लटलट निकाल्छौँ हामी। अब यहाँ तपाईँको बाह्रमासे आँप पनि हेर्नु न, मनग्गे यहाँ अब एउटा सानो गमलाले थाम्न नसक्ने गरी फल्दो रहेछ क्या यो पनि।
तपाईँले यहाँ 12 मासे आँप भन्दै हुनुहुन्थ्यो
अब यहाँ कस्तो फलेको छ लु हेर्नुहोस् त।
दाजु, यसमा चिचिला त थोरै लागेको छैन त,
त्यही त सर, अब यसले थाम्दैन होला हौ सर, टेका दिनुपर्छ, टेकै दिनुपर्छ।
यसलाई टेकै दिनुपर्ने होला। यो सबै फलेपछि त थोरै त फल्दैन त, यो त माथि छ।
अब यहाँ अहिले गर्ने 100भन्दा माथि चाहिँ यो सानो बोटमा एक वर्षको बिरुवा हो।
कसैले यसलाई छतमा लगेर रोप्यो भने त राम्रो हुने रहेछ।
मिल्छ त, सानो गमलामा छतमा फलाउने हो, पाइन्छ हजुर पाइन्छ।
यसको बिरुवा पाइन्छ दाजु यहाँ?
कति राम्रो छ हेर्नुहोस् न, यो त मैले एक वर्ष भयो कि।
गजब
अब बाह्रमासे बिरुवा त बेचिन्छ, अब ग्राहकमा फल्दैन भन्छन् कतिले, अनि ट्राईको लागि आफूले पनि त प्र्याक्टिकल्ली फलाएर चाहिँ लु फल्दो रहेछ भन्ने हिसाबले एउटा सन्देश पनि भयो नि त।
हो। चिचिला लागेको छ, पछि यसलाई दानै ठुलै लागेको देखाउला न के भएर।
ठुलै लागेको पनि देखाउँछ। पोहोर चाहिँ मैले 3टा फलेको खाएँ यसबाट, साह्रै राम्रो छ यो।
ए पोहोर चाहिँ 3टा फलेको थियो।
3टा खाएँ मैले, अडियो त्यति मात्रै अडियो सानो थियो। अब योपल्ट चाहिँ अहिले अनुमानित तपाईँलाई मोटामोटी 100वटा भन्दा माथि छन्। अब कतिवटा अडिन्छ, 50 अडियो भने त अडिँदैन होला सर, थाम्दैन नि बोटले, थाम्दैन सर, यो सानो बोट छ।
50वटा अडियो भने पनि त बोटले थाम्दैन होला।
अब सर ताइवानी अम्बा पनि त्यहाँ सो गरेको छु मैले चाहिँ ग्राहकलाई देखाउनको लागि पहेँलो ड्रममा है।
तर यस्ता त्यहाँ पहेँलो ड्रममा ट्याक्क राख्नु भएको छ। यी
अब फलेकै दाना पनि हजुरले त्यहाँ खिच्न सक्नुहुन्छ छ नि, फलेकै छ होइन।
छ त्यहाँ, लो जाउँ त्यसलाई फलै के होइन, त्यो त अनि 1-1.5 फुट पनि छैन, फलो भन्दै हुनुहुन्छ।
अनि त्यसपछि हामी यता घुरौँला नि। होइन सर, फल छ नि, त्यो 1-1.5 फुट पनि छैन। पोहोरको अम्बा हो, यतैबाट आउँछ।
कति समय भयो त्यसलाई रोपेको?
यो लगभग 8 महिना 9 महिना भयो होला हौ सर, यो धेर भएको छैन, एक वर्ष नि पुगेको छ।
ए
अस्ति दुईवटा खाइयो पो यहाँकै, यहाँको दुईवटा खाइयो, त्यहाँ फल्याएको छ, यहाँ फल्याएको छ, हेर्नुहोस् न।
ला, अनि यहाँको खाइयो, यहाँ फलिरहेछ।
अब यो चाहिँ अहिले ताइवानी पिङ्क अम्बा भन्छ, एकदम राम्रो।
भित्र कस्तो हुन्छ त यो?
भित्र पिङ्क कलरको हल्का पिङ्क कलर आउँछ, एकदम गुलियो छ हौ सर यो।
अब यो कहिले पाक्छ सर यो?
अब लगभग 1 महिना 1.5 महिना लाग्छ होला, आउनुहोस् न तपाईँलाई म चखाउँछु यो।
यताको चाहिँ पाकेर खाइसक्यो।
यताको त मैले खाइसकेँ सर, किनभने दुईवटा त यो खाएकै हो अस्ति होइन।
हो,
अब यहाँ अरू पनि थिए, झरेछन् भनौँ न हावाले। यति यहाँ हेर्नुहोस् न, यहाँ पनि थियो है, झरेछ यहाँ हेर्नु झरो सर।
अब बर्खाको मौसम झरो।
अब यो पानी होइन, हावा आउँछ बेला बेला।
यो फुल रोप्ने मान्छेलाई अथवा फुल स्याहार्ने मान्छेलाई माली भन्छन् अरे क्या।
हजुर
माली भनेको चाहिँ यति राम्रो शब्द हो अरे।
हजुर,
हरेकका घरमा, हरेकका किताबमा, हरेकका मानसमा चाहिँ माली भन्ने बित्तिकै ओहो माली भनेको चाहिँ एकदम राम्रो भन्छन् अरे क्या।
होइन ठिकै छ सर। अब त्यो
तपाईँ त्यो राम्रोमा पर्नुभयो क्या।
अब फुलकै काम गरियो सर, अब अरू गर्न सकिँदैन, मेहनत त्यसमा पनि छ।
हो,
अब राम्रै छ, गरी यही जानियो, अब यही पेसा गरियो।
यही जानियो,
अब हाम्रो परिवारमा अब मैले पनि मेरो दाजुबाट सिकेँ हो।
यसैले भात खुवाइरहेछ।
मेरो दाइले पहिला चलाउनुहुन्थ्यो होइन, हाम्रो चाहिँ मङ्गलबारीमा ठुलो गार्डन थियो पहिला।
ए प्रेरणाको सोच चाहिँ दाजु।
दाजु मेरो ठुलो दाइबाटै हो।
ए अहिले दाइले गर्दै हुनुहुन्छ कि छैन?
दाइले छोड्नुभयो, मैले गर्न थालेपछि दाजुले बिस्तारै छोड्नुभयो, दाइले ट्रक स्रक किन्नुभयो, अनि अब उहाँ ट्रक व्यवसायतिर लाग्नुभयो।
ए
अनि मैले चाहिँ यो दुखेसो चाहिँ दाजुकोतिरबाट मतिर सारेको, अब चल्दैछ अहिलेसम्म।
म सारेको त 15 वर्ष त भएछ दाजु।
भयो सर, 15 वर्ष भयो चलिरहेछ।
यहाँ अझै हामीले केही छुटाए जस्तो लाग्यो।
अलिकति प्लान्टहरू हेर्न सक्नुहुन्छ, सानो छ, यसो हेर्दै जाँदाखेरि।
जाउँ न जाउँ न जाउँ न, तपाईँको आज यति चाहिँ देखाउनु पर्छ, किनभने यति देखाइसके पछाडि भोलि तपाईँकोमा चटक्क फुल किन्न आइरहँदा हुन्छ, केही फरक पर्दैन।
अब यहाँ अलिक अप्ठ्यारो अप्ठ्यारो छ, यतैबाट जाउँ होला हौ सर। अब हामीले चाहिँ सुपारीहरू पनि तपाईँलाई जस्तो चाहिन्छ। अब यो चाहिँ 2 वर्षको बिरुवा होइन, सुपारी त हाम्रो अब यो माथि बुद्ध शान्तिको राम्रो गोलो दानाको मात्रै बनाउँछौँ हामी, यो इन्डियन सुपारी होइन।
कुन कुन जातका सुपारी छन् तपाईँकोमा? ए नेपाली नै हो।
नेपालमा तयार भएको एकदम राम्रो बुद्ध शान्तिको भनेको नेपालकै टप सुपारी हुन्छ, गोलो दानाबाट ठुलो दाना हो।
आहा, अँ हो।
अब यिनीहरू चाहिँ परारको सुपारीहरू भनौँ, 2 वर्ष लगभग भयो यसलाई चाहिँ अब यसरी राखेको छ।
कोही आएर दे हो मलाई भन्दा दिने बेला भयो।
दिन्छौँ त, पोलीमा रेडी छ।
ए
अब लान इच्छुक हुनेहरूलाई हामी मिलाएरै दिइरहेछौँ।
यतिखेर सुपारी रोप्ने सिजन पनि हो नि दाइ?
सुपारी रोप्ने नयाँ हजुरको मैले त्यहाँ दल राखेँ नि, त्यो बाहिर बोराले छोपेको सबै दल हो, नयाँ राखिसकेँ।
अँ त्यो दल हो।
यो चाहिँ अब बेच्न अहिले परारको सुपारी पोहोरको तयारै छ हामीसँग।
आउनुहोस् है, झपक्क परेको हरियो सुपारी छ है, लगेर रोप्नुहोस् होइन। यहाँ के आयो अब?
हजुर, त्यसै रोप्न मिल्छ। अब यो सयपत्री हजुरलाई अघि मैले देखाएको, म कटिङ हाल्दैछु।
अघि तपाईँ भन्दै हुनुहुन्थ्यो
अब किन ग्राहकलाई बेच्नुपर्छ।
पर्छ।
अब विभिन्न यो चाहिँ कटिङ हालेर यसलाई हामीले तयार गरेर चाहिँ अब हिजो मात्रै हालेको, फ्रेस भएको छैन, फ्रेस बिस्तारै हुँदै आउँछ क्या सर यो।
अँ हो, हुन्छ हुन्छ, यहाँ बिच बिचमा फ्रेस पनि हुँदैछ।
फ्रेस हुँदै आउँछ। अब हिजो हालेको अब लगभग 15 दिनमा तयार हुन्छ।
यो चाहिँ अब यता त अघि तपाईँले भने जस्तो फुल्दैछ है।
हजुर हजुर। अब यता त हजुरलाई यो अब बाह्र मासे यिनीहरू अब विभिन्न प्रकारका विभिन्न छन् सर, त्यो अलग अलग गरेर अलिक मिलाउन सकेको छुइनँ मैले, मिल्छ बिस्तारै।
यहाँ एकै ठाउँमा विभिन्न छन् हौ दाजु, यहाँ अलग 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 भेराइटी छ।
यो प्लान्ट भेराइटी नै हो यो।
मिल्न त दाजु अब यहाँ राखेको छ, आउनुहुन्छ त्यहीँबाट थपक्क झिक्दै दिँदै गर्ने हो अब।
हजुर हजुर। प्लान्ट भेराइटी हो, अब कुन मनपर्छ त्यसरी पनि दिने हो। बिस्तारै अब गर्दैछु। अब तपाईँको त्यो चाङहरू तयार हुँदैछ मेरो, बिस्तारै म्यानेजमेन्ट गर्दै जाने हो सर।
हो,
अब यस्तै यस्तै त हो नि।
यो चाहिँ म्यानेजमेन्ट गर्दै जाने, बेच्दै जाने त यो त यो
हजुर, बेच्दै जाने। अब यहाँ मुनिहरू लालुपातेहरूको बिरुवा पनि तयार भइरहेछ। अब हाम्रो चाहिँ अब यो टन्नै छ हजुर, अब गरिँदैछ।
ए टन्नै छ त हौ दाजु यहाँ त।
अब यसलाई पनि अर्को पटमा हालेर चेन्ज गर्नुपर्छ पऱ्यो नि।
ए यसलाई पनि चेन्ज गर्नुपर्छ?
अब त अहिले त यहाँ हेर्नु न हजुर, सानो पटमा छ, यो त कटिङ हालेको हो नि त। यो चाहिँ आफूले कटिङ बनाएको बिरुवा, यो अब सरिसकेको छ।
ए भर्खर यो पहिलो उसमा फेसमा छ यो।
पहिलो फेसमा छ। अब यसबाट चाहिँ हामीले यस्तो पटमा सरी ठुलोमा चेन्ज गरेपछि तयार हुन्छ कि।
एकदमै एकदमै। आहा, अब यत्रो यत्रो पोली ब्यागमा हुन्छ अब आउँदा।
यो चाहिँ हजुरको यो पोलिब्यागमा सार्नुपर्छ। यसलाई मल माटो दिएर चाहिँ हामीले त्यसमा सार्नुपर्ने हुन्छ।
ए यहाँ चाहिँ यहाँ यो चाहिँ के हो त? यो चाहिँ के हो?
नमस्कार नमस्कार। यो ऱ्याङट्याङ भेराइटी सर, यो प्लान्टै हो, यो आउटडोर प्लान्टहरू हो।
आउटडोर हो।
अब यसको यतापट्टि रातो हुन्छ, यतापट्टि चाहिँ हरियो ग्रिन हुन्छ।
ए एउटै एउटै पातमा एकतिर रातो एकतिर हरियो।
एउटै पातमा यसकै भेराइटीमा यो पनि। अब यसमा चाहिँ फेरि स्याडिङ हुन्छ है, सेतो र ग्रिन हुन्छ, यता रातो हुन्छ।
आहा, यो डढेको त होइन नि, यस्तै हो यो।
होइन सर, होइन, त्यो डिजाइनै हो, डिजाइनै हो,
अब यहाँ हामीले
डिजाइन हो। अब यो विभिन्न प्रजाति रबर प्लान्टहरू हुन्छ,
रबर प्लान्टहरू यो पनि तपाईँको आउटडोर इन्डोर मिलो
आउटडोर इन्डोर नै मिल्छ त्यो पनि। अब सयपत्रीको हामीले यसरी तयार गर्दैछौँ क्या, अब अलिक समय चाहिँ लाग्छ होइन सर।
गर्दै हुनुहुन्छ। यी यहाँ पनि छ सयपत्री हो। यो चाहिँ के हो सर दाजु?
यो पेन्टसको कटिङ हो सर, कटिङ अब विभिन्न प्रजातिका फुलको भर्खरै हिजो अस्ति सारे हो।
भर्खरै सार्नुभएको हो यो पनि
अब मोन्स्टेरा भेराइटी चाहिँ तपाईँलाई अघि मैले ग्रिन देखाएँ नि, यसको चाहिँ अलिक महँगो पर्छ क्या, भेरिकेटेड हो यो।
हो। यो चाहिँ कसरी पर्छ जस्तै अहिले कुराहरू
यो लगभग हामीले बेच्नु पर्दा 2500 भन्दा तल बेच्दैनौँ सर यो।
अलि 10-15 पिसै लानेलाई चाहिँ थोरै हेरिन्छ होला।
होइन, अलि मिलाएर हेर्नुपर्छ। अब यसको नि मेन चाहिँ यहाँ हेर्नु न है, यसरी आफै कटेर आउँछ, भेरिकेटेड भएर आउँछ क्या यो चाहिँ।
यो चाहिँ हेर्दै पनि आकर्षित हुने रहेछ नि त दाइ।
त्यो अहिलेको प्लेनभन्दा जस्तो यो प्लेन मैले देखाएको थिएँ नि, योभन्दा चाहिँ अलिक आकर्षण भएको बिरुवामा पर्छ क्या यो चाहिँ।
हो हो, चट्ट घरबाट यसो छिर्ने बित्तिकै होइन गजक्क परेको।
हजुर हजुर।
अब हाम्रो केही छुटिया छन् भने जोडौँ दाइ,
छैन सर, प्लान्टहरू यस्तै यस्तै छैन बिरुवाहरू। अब सर हजुरले अब यो विभिन्न आफूले बनाएको होइन मुसुन्डाहरू छ तल।
हेर्दै हेर्दै जाउँ। हो ए ए
अब यो लालुपाते भयो। अब यो हाम्रो माथि बर्नेको भाइरल सिरिज तयार गरिरहेछ रातो खालको होइन। अब यसमा यो रातोबाट यो भाइरल सिरिज अब तयार हुँदैछ होइन।
यो रातै फुल्छ हो।
जस्तो अब यहाँ मनी प्लान्टका बिरुवाहरू तल हेर्नु न, हामीले यसरी तयार गरिरहेको छौँ, सबै तयार गरेको पट चेन्ज भएको।
ए यो सबै मनी प्लान्ट
अब यसलाई माथि निकाल्दा हुने भइसकेको, निकाल्न भ्याएको छैन क्या। अब यता प्लान्टहरू कामै काम छ सर, प्लान्ट छ।
कामै काम छ दाजु।
अब यो चाहिँ अर्को फेरि भाइरल सिरिज, यो चाहिँ पिङ्क कलरको भाइरल, त्यो रातो भयो, यो चाहिँ पिङ्कमा।
यो कस्तो फुल्छ? ए यो कति दिनमा अरूलाई दिन तयार हुन्छ
यो अब चाहिँ उठाउने बेला भयो, पोलीमा सेट गर्ने बेला भएको छ, भ्याइएको छैन अब।
यो? अनि जस्तो अघि तपाईँले भाइरल सिरिज भन्नुभयो, अब यो
हजुर हजुर, त्यो रातो कलर, यो पिङ्क कलर।
बोट चाहिँ कत्रो हुन्छ?
बोट हजुरलाई सिरिज प्रजाति नै हो, ठुलै हुन्छ पछि त, तर झ्याम्म पिङ्क कलरको फुल्ने हुन्छ यो चाहिँ। त्यो चाहिँ रातो हुन्छ, यो चाहिँ जाक्रान्डा भन्छ, पिङ्क कलरको,
ए ठुलै हुन्छ भन्दाखेरि पनि जस्तो एउटा जस्तो घर आँगनमा रोप्दाखेरि कत्रोसम्म बनाउन सकिन्छ?
ठुलै हुन्छ सर। घर आँगनमा हजुरले रोपेर पछि काटेर पोथ्रो बनाउनु त मिलिहाल्छ नि, ठिक्क सानो बनाउन, सेप दिएर सानो बनाउन मिल्छ।
ए त्यसलाई चाहिँ सेप दिन मिलो। लगभग हामी इन्डिङमा छौँ।
हजुर, एन्डिङमा छ। अब यो प्लान्टहरू अब हामीले विभिन्न कटिङ सटिङ गर्नुपर्छ, अलिअलि बढाउँदै पनि जाने होइन।
यो यो चाहिँ के हो दाजु?
त्यो पनि प्लान्टै हो सर, नयाँ प्लान्ट हो, त्यो पनि राम्रो प्रजातिको प्लान्टै हो होइन। अब यो बिरुवाहरू यस्तो मसिनो पाइन्छ, अब बढ्दै जान्छ, त्यस्तै त्यस्तै छ सर हामीसँग।
ए लगभग लगभग धेरै फुलका कुराहरू गरियो, तपाईँसँग कुरा गरियो।
हजुर हजुर। अब यतापट्टि हजुरलाई यो ह्याङ्गिङ भेराइटीको डेभिड ब्याकबर्न भन्छ, यिनीहरू पनि राम्रो हुन्छ।
यसरी झुन्ड्याउने
झुन्ड्याउने पर झुन्डिएको थियो है, अघि हजुरलाई देखाउन भएन मैले।
त्यो हेर्दै आइयो हामीले,
अब यसलाई चाहिँ तपाईँको ह्याङ्गिङ गमलामा हालेर यस्तो झुन्डाउँदा राम्रो आउँछ।
ठक्क कहाँ कहाँ झुन्ड्याउन मन लाग्छ।
अब यो अहिले यस्तो छ, पछि पिङ्क कलर पुरा डार्क पिङ्क आउँछ क्या, यसमा कलर चेन्ज हुन्छ।
अब आज हामी तपाईँलाई यहाँ माटो कसरी तयार गरेर बिरुवा राख्नुभयो भनेर सोध्दैनौँ।
हजुर
किन सोध्दैनौँ भने जो तपाईँलाई त यहाँ कसरी स्याहार्ने भन्ने कुरो थाहा छ, तर तपाईँले मात्रै थाहा पाएर त त्यो घर त स्याहारिँदैन।
हजुर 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 थाहा छ स्याहारिँदैन।
तपाईँहरू मैले पनि भन्दा चाहिँ तपाईँहरू ग्राहक बनेर अथवा दाजुभाइ बनेर आएर फुल किन्नुहुन्छ भने चाहिँ यहाँ आएर सिक्नुहोस् अनि म सिकाइदिन्छु भन्न मिल्यो?
मिलो त सर, मिलो, हामी सिकाइदिन्छौँ कसरी रोप्ने, माटो कस्तो तयार गर्ने, मल कति लाउने भन्ने कुराहरू ग्राहकवर्गले सोध्नुभयो भने हामी भनिदिन्छौँ पनि, र हाम्रोबाट बिरुवा किनेर लानुहुन्छ भने यसरी रोप्नुहोस् है पनि भनेर जानकारी दिन्छौँ हामी।
अन्तिम अन्तिममा छौँ दाजु। अब चाहिँ एकचोटि फेरि तपाईँले मेरो सम्पर्क नम्बर यो हो, सामाजिक सञ्जालमा मलाई यसरी भेट्नुहुन्छ, अनि मेरो ठ्याक्कै फोन हेलो भन्ने नम्बर फेरि एकचोटि दोहोऱ्याइदिउँ।
हजुर हजुर। अब मेरो चाहिँ नाम अब अघि पनि भने ऋषिप्रसाद चापागाई हो।
हो,
मेरो चाहिँ हाल तपाईँको यो कन्काई 8 लक्ष्मीपुरमा चाहिँ नर्सरी छ, पुष्पाञ्जली नर्सरी भनेर छ।
एकदमै एकदमै।
हजुरले अब टिकटकमा पनि मेरो पुष्पाञ्जली फ्लावर गार्डन भनेर छ, अब त्यो बायोमा नम्बर पनि दिएको हुन्छु।
ए
र मेरो नम्बर हो 9807048448 448।
हुन्छु हजुर, त्यसमा फोन गरेपछि दाइलाई भेटियो।
हजुर हजुर, भेटिन्छ हजुरले, त्यसमा गरेपछि भेटिहालिन्छ।
अब अन्तिममा दाइलाई के भनेर छुटौँ भने 15 वर्ष भयो यो यसरी गर्न थालेको, किसान भनिरहँदाखेरि पनि काहीँ न काहीँ भाथानी पैसो आएन भने मजा आउँदैन।
हजुर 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 हजुर
के रहेछ सरदर अफ सिजन सबै गर्दाखेरि वार्षिकी हिसाबमा तपाईँलाई यसले कति प्रतिफल दिँदैछ?
हजुर। अब मैले चाहिँ अब त्यसरी ठ्याक्कै यति उति त भनेर निकाल्न सकेको छुइनँ सर।
तर पनि एउटा त्यही बाबुबाजेकै पालाको हिसाब निकालौँ न।
अब कस्तो हो भने अब बाबुबाजेकै हिसाब निकाल्दा पनि घर परिवार अब दुईजना छोराछोरी छन्, बुढाबुढी दुईजना चारजना छौँ, परिवार पालेको छ, अब गाडी घोडा कर तिरेको छ, सरकारलाई तिर्ने राजस्व तिरेको छ होइन।
छन् हो।
अब चलेकै छ भनौँ न, यति उति भन्ने त अब हिसाबै हुँदैन, लगानी सबै यहीँ हुन्छ, हिसाब अब त्यो रोलिङ भइरहेको हुन्छ सर।
यसरी अब म रोलिङ भइराखेको हुन्छ,
अब लगानी पनि हुन्छ, गइ पनि रहेको हुन्छ होइन।
8-10 लाख रुपियाँको खेलो चल्दैछ है भन्नु पर्यो।
वर्षमा तपाईँको यसो 8-10 लाख रुपियाँ होला सर, यसैमा लगानी हुन्छ।
अब निकाल्दै खाँदै लगानी गर्दै गरिया छ।
त्यही हो सर, त्यही हो। अब चलाइन्छ। अब सुपारीको बिउ अहिले हाल्नु पऱ्यो हजुरको, अब 15,000 दाना हाल्दा लगभग तपाईँको 7-8 क्विन्टल सुपारी लाग्यो।
हो
अब 8 क्विन्टल सुपारीको हिसाब गर्नु लाख रुपियाँको दानै ल्याइयो होला।
ल्याइयो,
अब त्यसमा लाग्ने पोली लगभग 15-20 हजारको लाग्यो, लेबर लाग्यो होइन, खर्च त्यसरी आउँछ है सर, नसोचेको खर्चहरू आइरहन्छ हाम्रोमा।
त्यो त अब 1.5-2 वर्षभन्दा यता बिक्दैन त्यो होइन,
अब हावा हुन्डरीको सिजनमा कहिले टनेल उडाइदिन्छ, एउटा पोली किन्न जानु पर्ने 20,000 पर्छ।
ले पर्छ।
त्यस्तो कुराहरूले गर्दाखेरि खर्च त मेन्टेनेन्स भइ नै रहन्छ। अब भनौँ यसैबाट चलेको छ
अब एकदमै एकदमै अन्तिममा चाहिँ हामी जस्ता क्यामेरा तिर्स्याउने मान्छेले तपाईँहरू जस्ता किसानका ठ्याक्कै मनका चाहिँ अलिकति यो कुरा चाहिँ यसले सोधिदिएको भएदेखि म भन्थेँ भन्ने केही छ?
होइन। अब खासै त्यस्तो छैन सर, व्यवसाय गरेको छ। अब यहाँसम्म आइदिनु भयो होइन, यसरी तपाईँले अन्तर्वार्ता लिइरहँदा अथवा हामीलाई खिचेर सारा संसारसम्म पुर्याइदिइराख्दा चाहिँ अब एक किसिमको आनन्द पनि आउँछ होइन। अब तपाईँहरूले गरेको काम त राम्रै छ नि। अब हामीबाट चाहिँ अब कस्टमरहरूले पाउने सेवा सुविधाहरूको बारेमा सबै कुरा सोध्नु भएको छ, हामीले भनिदिएका छौँ।
एकदमै
अब त्योबाट पनि जानकारी पाउनुहुन्छ उहाँहरूले। अब ग्राहकहरूले अब तपाईँको भिडियो हेरेर चाहिँ यो नर्सरीको लोकेसन कहाँ रहेछ भनेर पनि पत्ता लगाउन सक्नुहुन्छ।
एकदमै एकदमै बिचबिचमा हामीले भनिदिया पनि छ एकदमै।
अब उहाँहरूलाई बेनिफिट छ, उहाँहरूलाई बेनिफिटै छ होइन। अब हामीले नर्सरीमा भएका कुराहरू देखाएर यो चिज पाउँछ भन्दाखेरि अब उहाँहरू यहाँसम्म आउनु भने सहुलियत रेटमा हामी दिन्छौँ पनि।
यहाँसम्म आउँदा पनि छ, फोन गरेर मलाई ल्याइदिनुहोस् भन्दा पनि छ।
त्यो पनि सुविधा छ। र बजार हाम्रो 5-6 वटा बजार कन्टिन्यू छ, बजारमै पनि हामीसँग भेट हुन्छ।
त्यो 6वटा बजार पनि खुलाइदिउँ, यहाँ यहाँ जान्छु है म भनेर।
बजार हजुरको मेरो सुरुङ्गा बुधबार शनिबार हुन्छ, अब राजगढ मङ्गलबार हुन्छ, शुक्रबार गोल्दाब हुन्छ, हजुरको बिहिबार दुधे, सोमबार झिलझिले।
हो,
म यति 6वटा बजार चाहिँ गर्छु होइन सर, 8-9 वर्ष भयो।
त्योदेखि अलावा तपाईँहरूले फोन गर्नुभयो भने शनिसरे हल्दीबारी कहाँ ल्याइदिनु पर्ने ल्याइदिउँला।
पुर्याउन सकिन्छ, उहाँहरूलाई अर्डर आयो भने हामी पुर्याइदिन सक्छौँ।
निकै मिठो कुराकानी भयो। आजलाई चाहिँ दाजु र म छुट्नुपर्छ, फेरि पछि तपाईँका मोडिफाई भएर राम्रो राम्रो फुल फुल्न थाल्छन्, विभिन्न कुराहरू हुँदै जान्छन्, फेरि दाजुभाइ जोडिँदै जाउँला। तपाईँ हामी जोडिँदै गइयो भने मात्रै देशको विकास हुन्छ।
हजुर सर, हजुर, हो नि सर, हो नि,
अहिले सञ्जालको जमाना छ, सञ्जालबाटै सबै कुरा भइरहेको छ।
हो सर, हो।
समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस् हजुर, धन्यवाद, हस्।
ल।